नेकपा माओवादी केन्द्रभित्र अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव जनार्दन शर्माको जुहारी चल्न थालेको लामै समय भइसकेको छ। भर्खरै सम्पन्न स्थायी समितिको बैठकमा त शर्माले नेतृत्व परिवर्तन गर्नुपर्ने भन्दै लिखित प्रस्ताव नै पेश गरेका थिए। उनको प्रस्तावलाई लिएर शर्माले पार्टी फुटाउन खोजेको भन्दै उनको आलोचना समेत भएको थियो। त्यसो त हालसम्म पुष्पकमल दाहालको आलोचना गर्नेहरू पार्टीमा लामो समय बस्न नसकेको माओवादी पार्टीको इतिहास छ। बाबुराम भट्टराई, मोहन वैद्य, नेत्र विक्रम चन्दहरू नेतृत्वसँगैको टसलपछि बाहिरिएका थिए। त्यही तथ्यलाई टेकेर कतिपय राजनीतिका जानकारहरू समेत जनार्दन शर्माले पार्टी फुटाउन सक्ने विश्लेषण गरेको भए पनि अहिले शर्माका सामु दाहाल लचक देखिएका छन्। उपमहासचिव शर्माको नेतृत्व परिवर्तनको प्रस्तावले माओवादी वृत्तमा तरङ्ग पैदा गरिदिएको थियो, तर पार्टी फुटबाट जोगाउन दाहाल लचक देखिएका छन्। उनले आफ्नो राजनीतिक दस्तावेजमा शर्मा लगायतले उठाएका विषय समावेश गर्ने आश्वासन दिएका छन्। त्यसो त विगतलाई हेर्दै माओवादीमा दाहालसँग फरक मत राख्ने टिक्न नसकेको भन्दै जनार्दनबारे के गर्लान् भन्ने प्रश्न उठेको थियो। शर्माको प्रस्तावलाई तल्लो तहमा पनि छलफलमा लैजान दाहाल तयार भएका छन्। माओवादीले भदौ महिनाभरि प्रदेश स्तरीय केन्द्रीय कमिटिको बैठक बस्ने निर्णय गरेको छ। त्यो बैठकमा अध्यक्षदेखि उपमहासचिवसम्म अनिवार्य उपस्थिति हुनुपर्ने भनिएको छ। पार्टीभित्र देखिएको विचार, संगठन, नेतृत्वको सबैको समस्या र देशको परिस्थितिबारे हामीले छलफल गरेको भन्दै एकताबद्ध हुने गरी अघि बढ्ने माओवादी केन्द्रका अधिकांश नेताहरूको धारणा छ। अध्यक्ष दाहालसँग उपमहासचिव शर्माको असन्तुष्टि 2080 फागुनमा भएको महाधिवेशनबाट सुरु भएको हो। शर्मा त्यसबेला महासचिवको आकांक्षी थिए, तर अर्का महासचिवका आकांक्षी वर्षमान पुन त्यसबेला उपचारका लागि चीनमा थिए। शर्माले अध्यक्ष सहित सबै पदाधिकारी महाधिवेशनको हलबाट निर्वाचित भएर आउनुपर्ने अडान राखेका थिए, तर दाहालले अध्यक्षमा आफूलाई घोषणा गरेर खल्तीबाट केन्द्रीय कमिटी सदस्यको नाम सुनाएका थिए। महाधिवेशनको लामो समयपछि पुन र शर्मालाई भिडाएर देव गुरुङलाई महासचिव बनाएको पनि आरोप छ। नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवलाई भित्राएर महासचिव बनाउने चर्चा पार्टी वृत्तमा चलेपछि त्यसले शर्मालाई थप आक्रोशित बनाएको वाम विश्लेषकहरूको भनाइ छ। आपसमा प्रतिस्पर्धी ठानिएका दुई उपमहासचिव शर्मा र पुन समेत अहिले एकै ठाउँमा देखिएका छन्। यसो हुँदा अध्यक्ष दाहाल सामु लचक हुनुको विकल्प नदेखिएको अधिकांशको भनाइ छ। स्थायी कमिटिको बैठकमा पनि शर्माको प्रस्तावलाई बल पुग्ने गरी पुनः प्रस्तुत भएपछि दाहाललाई पार्टीभित्र चर्को दबाव बढेको नेताहरूको भनाइ छ। नेतृत्व परिवर्तनको कुरा उठेपछि 35 वर्षदेखि निरन्तर पार्टी नेतृत्व गरिरहेका अध्यक्ष दाहालले पार्टीभित्र वैचारिक अस्पष्टताको समस्या, संगठनात्मक अराजकता, निराशा र कुण्ठा विचलनको समस्या देखिएको भन्दै त्यसलाई समीक्षा गरेर पार्टी निर्वाचनमा जानुपर्ने धारणा राखेका छन्। अहिले पार्टीभित्र उठेको विषयमा लचक भएर तत्काल अध्यक्ष दाहालले पार्टीभित्रको सङ्कट टारेको एक अधिकांश राजनीतिका जानकारहरूको बुझाइ छ। सत्ता राजनीतिमा दुई ठूला दल मिल्न नसक्नुको फाइदा उठाउँदै लगभग एक दशक जस्तो सत्ता राजनीतिमा हाली मुहाली गरिरहेको माओवादी केन्द्र अहिले लामो समयपछि प्रमुख प्रतिपक्षको बेन्चमा धकेलिएको छ। सत्ता राजनीतिबाट अध्यक्ष दाहाल रिङ आउट भएसँगै उनीमाथि नेतृत्व छोड्नुपर्ने दबाव समेत एकसाथ देखिएको छ। पार्टीभित्र नेतृत्व परिवर्तनको दबावको सकस कम गर्न तत्काल दाहाल लचक त देखिएका छन्, तर हत्तपत्त नेतृत्वको आलोचनामा अन्य नेता कार्यकर्ता नदेखिने कम्युनिस्ट दलमा सुरु भएको नेतृत्व परिवर्तनको बहसले भविष्यमा कुन रूप लिन्छ त्यो भने समयले नै देखाउनेछ।